यहाँहरू सम्पूर्णलाई PLR एजुकेसनको तर्फबाट हार्दिक स्वागत छ। सधैँ जसरी आज पनि हामी नयाँ भिडियोका साथ उपस्थित भइसकेका छौँ। आशा छ तपाईहरूलाई हाम्रो नयाँ भिडियो मन पर्नेछ। भिडियो मन परेमा भिडियोमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला र हाम्रो च्यानल PLR एजुकेसनलाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। ल आजको भिडियो सुरु गरौँ है। आज पाठ 13 विज्ञान अभिशाप नभई वरदान भन्ने वाद विवादको अभ्यास खण्ड लिएर उपस्थित भएका छौँ। अभ्यास 2, प्रश्नहरूको मौखिक उत्तर दिनुहोस्। भाइ बहिनीहरूले प्रश्नको उत्तर अनुमान गरिसक्नुभयो होला। प्रश्न क, वाद विवाद प्रतियोगिताको सञ्चालन कहाँ हुँदैछ? वाद विवाद प्रतियोगिताको सञ्चालन तिलनगर उच्च मावि धनगढी कैलालीमा हुँदैछ। ख, वाद विवाद प्रतियोगितामा कतिजना प्रतियोगीहरूले भाग लिएका छन्? वाद विवाद प्रतियोगितामा 4 जना प्रतियोगीहरूले भाग लिएका छन्। वाद विवाद प्रतियोगिता कुन विषयमा भएको थियो? वाद विवाद प्रतियोगिता विज्ञान अभिशाप नभई वरदान हो भन्ने विषयमा भएको थियो। प्रश्न घ, विज्ञान अभिशाप होइन वरदान हो भन्ने विषयको पक्ष र विपक्षमा को कसले बोले? विज्ञान अभिशाप होइन वरदान हो भन्ने विषयको पक्ष र विपक्षमा सीमा खान, गोपाल बुढामगर तथा मोनिका बुढाथोकी र आशाराम थारूले बोले। अभ्यास 3, तलका भनाई कसले कसलाई भनेको हो भन्नुहोस्। प्रतियोगीहरूले आफ्ना विचारहरू राख्दा अत्यन्तै शिष्ट र सभ्य भाषामा राख्नुपर्नेछ। कार्यक्रम उद्घोषक आस्तिका महर्जनले उक्त वाक्य भनेको हो। जल, थल र नभमा समेत मानिसले विजय प्राप्त गरेको छ। हेरौँ यो भनाइ कसको हो? सीमा खान। बिफर, प्लेग र हैजा जस्ता प्राणघातक रोगलाई विज्ञानले नियन्त्रणमा लिएको छ। सीमा खान। विज्ञानले विपत्ति र ध्वंसलाई निम्ताएको छ। मोनिका बुढाथोकी। मानिसमा दुर्भावना बढ्दा मानवताका पर्खालहरू गर्ल्याम गुर्लुम ढलेका छन्। आशाराम थारू। अभ्यास 4, तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्। भाइ बहिनीहरू उत्तर दिने आफ्नै तरिका हुन्छन्। यहाँ नमुना मात्र दिइएको छ, यो नै उत्तर हुबहु हुनुपर्छ भन्ने होइन। आधुनिक युग मानवका निम्ति किन वरदान साबित भएको छ? ल हेरौँ नमुना उत्तर। प्रश्न ख, विज्ञानलाई अभिशाप मान्नुपर्ने कारणहरू के के हुन्? यो वाद विवादकै आधारमा कारणहरू लेख्नुहोस्।
प्रश्न ग, आशाराम थारूले भनेका मुख्य मुख्य कुरा लेख्नुहोस्। अभ्यास 5। यदि तिमी यस वादविवाद प्रतियोगितामा निर्णायक बन्ने अवसर पाएको भए कसलाई पहिलो घोषित गर्थ्यौ र किन? हेरौँ, म आफू निर्णायक बन्ने अवसर पाएको भए कसलाई पहिलो घोषित गर्थे? अभ्यास 6। विज्ञान वरदान हो भन्ने पक्षमा बोल्ने दुवै वक्ताका तर्कहरू राम्ररी पढेर पाँच पाँचवटा बुँदा टिप्नुहोस् र सारांश लेख्नुहोस्। सीमा खान र गोपाल बुढा मगरले राखेका तर्कहरूमध्ये मुख्य मुख्य पाँचवटा बुँदाहरू। सारांश। शीर्षक विज्ञानलाई वरदान साबित गर्ने आधारहरू। अभ्यास 7। तल तालिकामा देखाइए जस्तै गरी प्रत्यय जोडी शब्द बनाउनुहोस्। इक समुद्र प्लस इक सामुद्रिक, समाज प्लस इक सामाजिक, दिन प्लस इक दैनिक, विज्ञान प्लस इक वैज्ञानिक, यन्त्र प्लस इक यान्त्रिक। प्रत्यय इत विकास प्लस इत विकसित, केन्द्र प्लस इत केन्द्रित, प्रदूषण प्लस इत प्रदूषित, सञ्चालन प्लस इत सञ्चालित, प्रतिष्ठा प्लस इत प्रतिष्ठित। प्रत्यय इय मानव प्लस इय मानवीय, दानव प्लस इय दानवीय, केन्द्र प्लस इय केन्द्रीय, स्वर्ग प्लस इय स्वर्गीय, आत्मा प्लस य आत्मीय। अभ्यास 8। तलका शब्दहरूको अर्थ लेख्नुहोस्। वरदान इच्छा गरिएको वस्तुको प्राप्ति, वर, आशीर्वाद। आक्षेप आरोप, गाली, दोष, अभिशाप, हानि, नोक्सानी, सराप। अन्तरिक्ष पृथ्वी र ग्रह, नक्षत्र आदिको बीचको खाली भाग आकाश। अभ्यास 9। अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस्। यहाँ नमुना वाक्य मात्रै देखाइएको छ। गर्ल्याम गुर्लुम। हिजोको हावाहुरीले सालको रुख गर्ल्याम गुर्लुम ढल्यो। शिष्ट। हामीले सबैसँग शिष्ट व्यवहार गर्नुपर्छ। टुलु टुलु। कोरोनाले गर्दा आफन्त बिरामी पर्दा पनि टुलु टुलु हेरेर बस्नु पर्यो। प्राणघातक। कोरोना जस्तो प्राणघातक रोगले विश्व नै रोएको छ। साँघुरो। साँघुरो बाटोमा हिँड्दा होसियार हुनुपर्छ। अभ्यास 10। तल दिइएका प्राविधिक शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुहोस्। कम्प्युटर। आजका विद्यार्थीहरूमा कम्प्युटरको ज्ञान हुनु अत्यावश्यक छ। इन्टरनेट। हिजो आज इन्टरनेटको प्रयोग धेरैले गर्न थालेका छन्। यन्त्रमानव। यन्त्रमानवले असम्भव कामहरू पनि सजिलै गर्छ। एटम बम। एटम बमको प्रयोग मानव हित विरुद्ध गर्नु राम्रो होइन। अभ्यास 11। उल्टो अर्थ दिने शब्द छानेर जोडा मिलाउनुहोस्। सम्भव, असम्भव, वरदान, अभिशाप, आधुनिक, प्राचीन, दुरुपयोग, सदुपयोग। अभ्यास 12। मिल्दो अर्थ छानेर जोडा मिलाउनुहोस्। प्रगति, उन्नति, त्रास, सन्त्रास, कपोल कल्पित, मनगढन्ते, नयाँ, नवीन, निदान, समाधान। तल दिएका शब्द समूहबाट शुद्ध शब्द छानेर लेख्नुहोस्। क आदरणीय, हेरौँ कुन चाहिँ शुद्ध छ। ख अभिशाप, ग अतिथि, घ पूर्ववक्ता। हेरौँ सही उत्तरहरू हरियो रङमा देखाइएको छ भने गलत उत्तरहरू रातो रङमा देखाइएको छ। सृजनात्मक अभ्यास। अभ्यास 23। गाउँले जीवनभन्दा सहरिया जीवन बेस भन्ने विषयको पक्षमा एउटा वाद विवाद लेख्नुहोस्। यो सृजनात्मक अभ्यास भएको हुनाले विद्यार्थी भाइ बहिनीहरू आफै लेख्ने र आफै भन्ने प्रयास गर्नुहोला। अभ्यास 24। जागिरभन्दा व्यापार बेस भन्ने विषयको पक्ष र विपक्षमा आफ्ना तर्कहरू प्रस्तुत गर्नुहोस्।
पक्षमा जागिरभन्दा व्यापार बेस। यहाँ थोरै मात्रै नमुना देखाइएको छ। भाइ बहिनीहरूले यस्तै किसिमले धेरै तर्कहरू पेश गरेर वाद विवादमा भाग लिनुहोला। व्यापारभन्दा जागिर बेस। यसै गरी अन्य अभ्यासहरू पनि गर्नुहोला। यो भिडियोको अन्त्यसम्म हेरेर बस्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा सुझाव सल्लाह दिन र